नमस्कार, खबर भित्रको खबरमा स्वागत छ। म रेखा श्रेष्ठ। दर्शकवृन्द, हामी सूचना प्रविधिको युगमा छौँ, एआई को जमानामा छौँ। संसार परिवर्तनशील छ र यहाँ हरेक कुरा समय सँगसँगै परिवर्तन भइरहेका छन्। हिजो जस्तो आज छैन र आज जस्तो भोलि हुने छैन। हामी अर्कै ग्रहमा बस्ती बसाउने सपना देख्छौँ, तर हाम्रै समाजमा अझै पनि कैयन अमानवीय र मध्ययुगीन रूढिवादी परम्परा जिउँदो छ। भर्खरै मात्र कञ्चनपुरमा एक महिलाले छाउगोठमा सुतेको बेला सर्पले डसेर ज्यान गुमाइन्। यो घटनाले हाम्रै समाजमा रहेको एउटा कुप्रथाको भयावहलाई फेरि एकपटक उजागर गरेको छ। यो दुखद घटना र यस्ता अरू घटनाहरू नेपालका धेरै ग्रामीण स्थानहरूमा भइरहेका छन्। पश्चिम नेपालमा अझै पनि छाउपडी प्रथा विद्यमान रहेको देखाएको छ। देवता रिसाउने र पाप लाग्ने आदि धार्मिक अन्धविश्वासकै कारण महिलाहरूले महिनावारी हुँदा घरभन्दा टाढा छाउगोठमा बस्नुपर्ने बाध्यता छ। यसरी संस्कृतिको आडमा महिलाहरूमाथि हुने अमानवीय व्यवहारहरू आखिरी कहिलेसम्म सहने? यिनै विषय उठान गर्नेछौँ आजको खबर भित्रको खबरमा। कञ्चनपुरमा छाउपडी गोठमा सर्पले डसेर एक निर्दोष महिलाको ज्यान गएको यो घटना कुनै सामान्य दुर्घटना होइन दर्शकवृन्द, यो राज्यको चरम उदासीनता र अक्षमताको ज्वलन्त उदाहरण हो। 21औं शताब्दीमा पनि हाम्रा चेलीबेटीहरू छाउपडीको नाममा नारकीय जीवन बिताउन बाध्य छन्। सर्प र जङ्गली जनावरको आहारा बनिरहेका छन् भने सरकार कहाँ छ? सुतेको छ कि देखे पनि नदेखे झैँ गरिरहेको छ।
केही थान काठका खाँबाहरूको सहाराले ठडिएको यो सानो गोठमा बस्ने ढोका जस्तो खाली ठाउँ छ। चारैतिर चिरपटसँगै लिपोत गरेर बारिएका छन्। टायलले छाएको छानामाथि पानी चुहिएर होला धुरीमा बोराहरू ओढाइएका छन्। एकजना मान्छे उठ्न, बस्न र सुत्न पनि नअट्ला जस्तो गोठको भित्र ओछ्यान लगाइएको छ। ओढ्ने ओछ्याउने कपडासँगै झुल पनि टाँगिएको छ। हो, यही गोठमा सुतेकी 28 वर्षीय कमला आउजी दमाई कहिल्यै नउठ्ने गरी अलबिदा भइन्। कञ्चनपुरको कृष्णपुर नगरपालिका 1 निगालीकी कमला गत शुक्रबार महिनावारी भइन्। व्याप्त अन्धविश्वासका कारण महिनावारीको समयमा घरभन्दा टाढा छाउगोठमा बस्नुपर्ने कुप्रथा छ। उनको घरको छाउगोठ चुहिने हुनाले बास बस्न कमला नातामा जेठाजु समेत पर्ने छिमेकी सुके आउजीको घरमा बनाइएको छाउगोठमा सुत्न गएकी थिइन्। यो सेतो रङ्गले रङ्गाइएको एक तले पक्की घर कमलाकै हो, तर अन्धविश्वासले पक्की घर छँदाछँदै तीन छोरालाई घरमा सुताएर छाउगोठमा सुत्न गएकी कमलालाई सुतेकै बेला सर्पले डस्यो। उपचारका लागि सेती प्रादेशिक अस्पतालमा त पुर्याइयो, तर उनलाई बचाउन सकिएन।
पनि हामीले चाहिँ यो दुःखद घटना बेहोर्नु पर्यो। यस वर्ष वैशाखमा मात्रै भारतबाट आएकी हाम्रो कमला बहिनी, उहाँहरूको सपरिवार भारतै बस्थ्यो। पछाडितिर यति राम्रो घर बनाउनु भएको छ, चाहिँ छोराछोरी पढाउनलाई यहाँ आउनुभएको। घरमा आफू र तिनवटा 15 वर्षको, 12 वर्षको र 5 वर्षको नाबालकहरूलाई लिएर चाहिँ बस्नु भएको रहेछ। र अहिले पनि घरका उहाँको श्रीमान हाम्रो पुरन आउजीजी र सासु ससुरा पनि भारतकै सुरतमा काम गर्नुहुँदो रहेछ।
यो त एउटा उदाहरण मात्र हो दर्शकवृन्द। आजको 21औं शताब्दीको आर्टिफिसियल इन्टेलिजेन्सको युगमा पनि यस्तो घटना देख्दा र सुन्दा तपाईँलाई अचम्म लाग्न सक्छ, तर अहिले पनि सुदूरपश्चिमका जिल्लाहरूमा छाउपडी प्रथा कायमै छ। यो तितो यथार्थ हो।
बनाउनै पर्छ भन्ने बाध्य हाम्रो कुले देवताले बनाए त बाहिर बनाए हो। यो कोही पागल हुन्छ, कोही त्यसै बौला देवता गाडेर वन पस्छ, हाम्रो घरको काम्ने मान्छेलाई सुक्दैन भने किचकिच गर्छ, त्यसो हुन्छ। अब त म आफै काम्ने छौँ।
छाउपडी कुप्रथा अन्त्य गर्न भनेर सरकारले वर्षेनी कति बजेट विनियोजन गरे होला? ती बजेट कसले झ्वाम पारे होलान्? एनजिओ आइएनजिओहरूले विदेशी डोनरबाट कति डलर झारे होला? ती डलरले कतिको घर बने होलान्? कतिले गाडी चढे होलान्? नत्र तोकिएको शीर्षकमै खर्च भएको हुन्थ्यो भने त आजसम्म यस्तो कुप्रथा कथामै सीमित हुनुपर्ने हो, होइन र? कमला एक मेहनती महिला थिइन्। उनले श्रीमानसँगै भारतमा काम गर्थिन्। तीन छोरा पनि साथमै थिए। श्रीमान श्रीमतीले भारतमा रोजगारी गरेर कमाएको पैसाले निगालीमा पक्की घर बनाए। छोराहरूलाई नेपालमै पढाउने निधो गरेर कमला गत वैशाखमा मात्र गाउँ फर्किएकी हुन्। गाउँमै छोराहरू विद्यालय पढिरहेका छन्। कमलाका श्रीमान भारतको सुरतमै काम गर्छन्। सासू ससुरा पनि रोपाइसकेर त्यतै हानिए। घरमा देउरानी, तीन छोरा र आफू मात्रै बस्ने गर्थिन्।
यो घरमा हजुरको के हुन्छ भनेपछि हाम्रो अलि पुर्खादेखि चाहिँ यो चलिआएको अलि यो देउताहरू चाहिँ नसहने हुनाले त्यो हामी गर्ने हौँ। जति पुर्खाले गरेको छ उति त चाहिँ छैन हेर्नुहोस्। तैपनि अब हामी त चाहिँ कसै कसैले त हाम्रो चाहिँ घरमा बस्ने घरको एक किनारमा बस्ने हामीले बनाइसकेका छौँ। अब त्यो अलि एकदम तुरुन्तै अलि गर्नु अलि अप्ठ्यारो हुने हुनाले अलिकति हामीलाई त्यत्तिको हिचकिच हुन लागेको छ। त्यो हामी चाहिँ तैपनि गर्छौँ, प्रयास गर्छौँ।
उनीहरूले एक डेढ महिना अघि मात्रै पक्की घर बनाएका थिए, तर महिनावारी हुँदा आफैले बनाएको सुरक्षित घरमा बस्न पाइनन्। बायाँ गालामा सर्पले डसेको थाहा पाएपछि उनले छरछिमेकीलाई खबर गरेकी थिइन्। बोल्न सक्ने अवस्थामै रहेकी कमलालाई डसेको करेत सर्प उनको बिस्तारा नजिकै हिँडिरहेको अवस्थामा भेटिएको भिडियो समेत स्थानीयले बनाएका थिए।
मान्दैन छाउपडी अनि पहाडी तल जाति त यिनी मानिहाल्छन्। अनि के भन्छन्, हामी त जति भने पनि हामी त छाउ मान्छौँ भन्छन्। अनि भए पनि उनले जाँदैन भन्छमा अनि मान्छेलाई पनि टाढा टाढा राख्छन्।
राति करिब 12:30 बजे सर्पले कमलालाई डसेको कुरा थाहा भएको थियो। उनलाई तत्कालै अटो रिक्सामा राखेर उपचारका लागि सेती प्रादेशिक अस्पताल पुर्याइएको थियो। प्रादेशिक अस्पतालमा बिरामीको चापका कारण आइसियु र भेन्टिलेटर खाली थिएनन्। झन्डै 1.5 घण्टा पछि मात्रै कमलालाई आइसियुमा राखेर उपचार सुरु गरिएको थियो।
मैले त्यो खबर पाएपछि मैले उनलाई एउटा अटो बोलाएर त्यो धनगढी अञ्चल अस्पतालमा चाहिँ मैले सेतीमा उनलाई लगेर गएँ। 12 बजीसम्म त्यहाँ पुर्याएपछि अब तिनको औषधि ट्रिटमेन्ट सुरु भयो। अब सुरु भइसकेपछि अब काट्न चाहिँ यहाँ टोकिया भयो। अब उनलाई अलिअलि बोल्ने थिएँ। अब त्यसपछि उनलाई बोमेट भयो। बोमेट भइसकेपछि अब औषधि दिँदै दिँदै फेरि उल्टी भयो। अब अक्सिजनमा खाली भएन, आइसियुमा चाहिँ अब बेड खाली छैन, कोही पेसेन्ट बिरामीलाई चाहिँ हटाएर उनलाई राख्यो भन्न पनि मिलेन।
बेलैमा उपचार नहुँदा अन्ततः शनिबार कमलाले प्राण त्याग गरिन्। यसरी पक्की घरमा बस्ने र छोराछोरीलाई पढाउने कमलाको सपना अधुरै रह्यो। 15, 8 र 6 वर्षीय कमलाका छोराहरू टुहुरा बनेका छन्। गाउँको मायाले कमला नेपाल फर्किइन्, तर त्यही गाउँको कुरीतिले उनलाई बाँच्न दिएन। वास्तवमा छाउपडी प्रथा आजको आधुनिक जमानाको कलङ्क हो।
वास्तवमै दुखदायी भयो र अहिले 21औं शताब्दीमा छाउपडी गोठमा सुत्ने कुरा पनि एकदम चाहिँ यो धेरै चाहिँ यो सभ्य समाजका लागि, सभ्य समाज निर्माणको लागि चाहिँ यो बाधक भयो।
अहिले पनि कमला जस्तै कति नागरिकले समयमा उपचार नपाएर अकालमा ज्यान गुमाइरहेका छन्। कति सरकारी अस्पतालहरूमा सामान्य नागरिकले बेड नै पाउन मुस्किल छ। बेडकै लागि सोर्सफोर्स लगाउनु पर्ने बाध्यता छ।
अहिले सोचिरहेको छौँ अब एक साइडमा यसरी सुताल्न पाइदिए भए सायद अलि बस्ने थियो कि त, अब यो घटना घट्ने थिएन कि त भन्ने अहिले अब हामीलाई अब कन्भिन्स आइरहेको छ र अब के गर्ने हजुरको अब त्यो
यस्तो जनताको दुःख पीडा भ्रष्टाचार र काण्डमा मग्न सरकारले देख्दैन र सुन्दैन पनि। सरकार अहिले आफ्ना भ्रष्ट मन्त्री र कर्मचारी जोगाउनमै व्यस्त छ, नत्र तीन तीन तहको सरकार हुँदा पनि किन अझै यो समस्या समाधान हुन सकेन? के गर्दैछ स्थानीय जनप्रतिनिधि? के गर्दैछ प्रदेश सरकार र सङ्घीय सरकार? सायद लाज पनि लजाएर कुनामा बसिरहेको होला। आफ्नै धोती स्याहार्न नसकेर नाङ्गिने अवस्थामा पुगेको सरकारबाट यी सब आशा गर्नु नै बेकार बनेको छ।
क्षतिपूर्तिको व्यवस्था कार्यपालिका बैठकले गर्ने हो। आन्तरिक रूपमा हाम्रो साथीहरूका बिचमा सल्लाह भएको छ, जनप्रतिनिधि साथीहरूका बिचमा भएको छ। अब एक्लै घोषणा गरिहाल्ने अवस्था हुँदैन। त्यो परिवार पीडित परिवार छ, पीडित परिवारका विषयमा हामीले कृष्णपुर नगरपालिकाले क्षतिपूर्ति के गर्छ भन्ने कुरा म तपाईँहरूलाई विनम्र रूपमा जानकारी गराउँदछु।
सरकारको लागि त एकजना नागरिक घटेको हो, उसलाई यस कुराले खासै अर्थ नराख्ला, तर ती तीनजना छोराहरूले आफ्नो लालन पालन र हुर्काउने पढाउने सहारा गुमाए। ती श्रीमानले आफूलाई सुख दुःखमा साथ दिने, सँगै जिउने सँगै मर्ने कसम खाएकी अर्धाङ्गिनी गुमाउनु पर्यो। परिवारका अन्य सदस्यको लागि एउटा भरोसाको दह्रो धुरी खाँबो ढल्यो।
यो छुवाछुतको खास हाम्रो यो असामी समाजमा पहिल्यैदेखि नै पुर्खैदेखि नै मानि आएको हुनाले छुवाछुत हटाउन धेरै गाह्रो मान्ने बाहिर एउटा कुडी बनाएर बस्ने गरेको थियो। त्यसलाई पनि हामी नियन्त्रण गर्छौँ। यसलाई राम्रोसित सम्झाएर गाउँको सबै साथीभाइलाई, दिदीबहिनी दाजुभाइहरूलाई बसालेर राम्रो हिसाबले हामीले गर्छौँ होइन। यसलाई जसरी भए पनि एउटा राम्रो सुरक्षित हिसाबले एउटा कोठा बनाएर घरमै पनि राम्रो हिसाबले राख्न हामी आग्रह गर्छौँ, सबैलाई सम्झाउँछौँ। र दोस्रो कुरा विशेष हिसाबले काहीँ र घरभित्र पनि हुनसक्छ, सर्पहरू टोक्छ, त्यसको लागि हामी के चाहन्छौँ भनेपछि नगरपालिका हाम्रा प्रमुखज्यूलाई आइसियुदेखि भेन्टिलेसनको हामीलाई नगरपालिकैमा भए पनि नजिक भइदियो भने झन् राम्रो हुन्थ्यो भन्न हामी उहाँलाई एकदमै आग्रह गर्छौँ, उहाँ गर्छौँ हामी।
अझै पनि मानिसहरू देवता रिसाउने डरले ज्यान फाल्न बाध्य छन्। मुलुकी अपराध संहिताले स्पष्ट रूपमा छाउपडीमा राख्न बन्देज लगाएको छ, तर कानुन कागजमा मात्रै सीमित राखेर महिलाको जीवनसँग खेलबाड गर्ने अधिकार कसैलाई पनि छैन। मानिसको दिमागमा कोचिएर बसेको कुविचार नहटाएसम्म यो समस्या निर्मूल हुने देखिन्न। त्यसैले तत्काल प्रभावकारी कदम चालेर यसलाई बन्देज लगाउन आवश्यक छ, ताकि अबका दिनमा कुनै पनि कमलाले अन्धविश्वासकै कारण ज्यान गुमाउन नपरोस्।
हो दर्शकवृन्द, कमला दमाईको सपना छाउगोठमा अस्तायो। पक्की घरमा बस्ने र छोराहरूलाई पढाउने कमलाको सपना अधुरै रह्यो। तर अब कुनै पनि कमलाको सपना छाउगोठले खरानी बन्न दिनु हुँदैन। कानुन कागजमा मात्रै सीमित राखेर महिलाको जीवनसँग खेलबाड गर्ने अधिकार कसैलाई पनि छैन। छाउपडीले गर्दा महिलाहरूले भोग्नु परेका शारीरिक, मानसिक र यौनिक हिंसाका घटनाहरू कति छन् कति, तर सरकार कानमा तेल हालेर बसेको छ। खोइ सरकारको ठोस कदम? अझै कति कमलाहरूले अन्धविश्वासकै कारण ज्यान गुमाउनु पर्ने प्रसङ्ग बाँकी नै छ। हामीसँगै रहनुहोला। दर्शकवृन्द, रजस्वला अर्थात् महिनावारी महिलाको जीवनमा चल्ने सामान्य स्वास्थ्य जीवन चक्र हो। यस कुरा विज्ञानले प्रमाणित गरिसकेको छ। यस्तो समयमा उनीहरूलाई झनै धेरै स्याहार सुसार, पौष्टिक आहार र आराम चाहिने हो। तर अझै पनि यसलाई पाप र धर्मसँग जोडेर हेर्ने मानसिकता पूर्ण रूपमा तोड्न सकेको छैन। यो प्रथा अन्धविश्वासमा आधारित भएकाले यसलाई हटाउन व्यापक जनचेतना कार्यक्रम सञ्चालन गर्नुपर्ने देखिन्छ। यदि सरकारले आजै यो प्रथा अन्त्य गर्ने कडा कदम चालेन भने इतिहासले कहिल्यै माफ गर्ने छैन र यस्तो घटनाले नेपाललाई कहिल्यै गर्व गर्न लायक बनाउँदैन।
छाउपडी प्रथा सुदूरपश्चिमको पहाडी भेगमा जरा गाडेर बसेको कुप्रथा हो, तर बसाइसराईसँगै तराईसम्मै छाउपडी पनि झरेको छ। पहाडमा त कायम छँदैछ, तराई झरेका स्थानीयले पनि छाउगोठमा बस्न छाडेका छैनन्।
प्रदेशका तर्फबाट नीति बनाएर यस्ता कुरीति कुप्रथाहरूको उन्मूलन गर्ने सन्दर्भमा प्रदेश सरकार अगाडि बढेको नै छ। त्यति हुँदाहुँदै पनि यो छाउपडीका सन्दर्भमा यता कता अहिले पनि त्यो परम्परा पहाडतिर त केही रूपमा देखिन्छ नै, तराईतिरका बस्तीहरूमा पनि अहिलेसम्म उन्मूलन नहुन सकेको अवस्था छ। र राज्यले गर्नुपर्ने, प्रदेश सरकारले गर्नुपर्ने सचेतनाका कार्यक्रम लगायत अरू कुराहरूमा प्रदेश सरकार अगाडि बढेकै छ, त्यसमा प्रतिबद्धै छ। तर अब यता कता अलिकता सामाजिक संरचना, मानसिक सोचका कारणले पनि यस्ता घटनाहरू भनौँ, विशेष गरी छाउपडी गोठहरू उन्मूलन नहुने कारणहरू देखिन्छन् र यसको पूर्ण रूपले यसलाई निस्तेज गर्न भनौँ, यसको उन्मूलनका लागि प्रदेश सरकारले तत्त निकायहरूलाई निर्देशन पनि दिएको छ र जानकारी पनि गराएको छ र विभिन्न कार्यक्रम मार्फत जनतालाई अवेरनेस गर्ने कुराहरू, पब्लिकलाई यो गलत कुरा हो, यसले राम्रो गर्दैन भन्ने कुराहरूका सन्दर्भमा पनि प्रदेश सरकारले त्यस किसिमका कार्यक्रमहरू पनि अगाडि बढाएको छ। जे होस्, यसको पूर्ण रूपले यसको उन्मूलनका लागि हामीले प्रदेश सरकारले गर्नुपर्ने कामहरू निरन्तर अगाडि बढाउनेछ।
मुलुकी संहितामा रजस्वला र सुत्केरी अवस्थामा छाउगोठमा राख्न वा अन्य कुनै भेदभाव छुवाछुत गराउन नहुने उल्लेख गरिएको छ। यस्तो कार्य गरेको ठहरिएमा 3 महिनासम्म कैद वा 3000 रुपियाँसम्म जरिवाना हुन सक्ने व्यवस्था पनि ऐनमा रहेको छ। मुलुकी अपराध संहिता 2074 को परिच्छेद 10 मा भेदभाव र अपमानजनक व्यवहार सम्बन्धी कसुर शीर्षकको दफा 168 को उपदफा 3 मा महिलाको रजस्वला र सुत्केरीको अवस्थामा छाउपडीमा राख्न वा त्यस्तै अन्य कुनै किसिमको भेदभाव, छुवाछुत वा अमानवीय व्यवहार गर्नु र गराउनु नहुने उल्लेख गरिएको छ। तर जतिसुकै कडा नीति नियम बनाए पनि कार्यान्वयन हुँदैन भने त्यो कानुन बन्नु र नबन्नुमा भिन्नता छैन। कमला दमाईको मृत्युपछि जिल्ला प्रशासन कार्यालय कञ्चनपुरले जिल्लाका सबै 9वटै स्थानीय तहलाई छाउगोठ भत्काउने अभियान गर्नु गराउनु भनेर उर्दी जारी गरेको छ। प्रमुख जिल्ला अधिकारी लक्ष्मण ढकालले 30 असारमा जारी गरेको सर्कुलरबाट बल्ल सम्बन्धित निकायको आँखा खुलेको भान भएको छ।
यो जिल्लाका 9वटै पालिकामा छाउगोठ भत्काउने अभियान सञ्चालन गर्नका लागि आज चाहिँ हामीले 9वटै पालिकालाई पत्राचार गरेका छौँ। यसमा प्रहरी प्रशासन सबैको एकबद्ध छ।
त्यस्तै कञ्चनपुरको कृष्णपुर नगरपालिकाले पनि नगरभित्र रहेका छाउगोठ 15 दिनभित्र भत्काउन निर्देशन दिइसकेको छ।
कुप्रथाको रूपमा लिएको नै थियो। यसलाई अब चाहिँ सबैलाई उन्मूलन गर्ने गरी हामीले घरगोठ भत्काउने 15 दिनभित्र सबै कृष्णपुर नगरपालिकामा रहेका अब जति पनि छन् यो घरगोठ भत्काउने गरी हामीले चाहिँ निर्णय गरेका छौँ। अटेरी गर्नेलाई जरिमाना गर्ने, 10,000 रुपियाँ जरिमाना गर्ने, यिनीहरूको चाहिँ सिफारिस रोक्ने, सामाजिक सुरक्षा रोक्ने, के के गरेर हुन्छ कृष्णपुर नगरपालिका यस विषयमा कठोर कदम चाल्ने निर्णय कृष्णपुर नगरपालिकाले गरेको कुरा म तपाईँहरूलाई जानकारी गराउँदछु।
नगरपालिकाका प्रमुख प्रशासकीय अधिकृत खगेन्द्र प्रसाद भट्टले निर्देशन पत्र जारी गर्दै छाउगोठ भए नभएको निरीक्षण गर्न 1 देखि 9 सम्मका सबै वडा कार्यालयलाई निर्देशन दिएका हुन्।
15 दिन भनेको एउटा समयावधि पनि हो, भत्काएर नयाँ बनाउनु पर्ने अवस्था पनि हुन्छ, त्यसको व्यवस्थापन गर्नुपर्ने हुन्छ, अन्य व्यवस्थाको कुरा पनि हुने हुनाले हामीले 15 दिनको सीमा दिएको अवस्था हो।
यस कृष्णपुर नगरपालिका अन्तर्गत केही वडाहरूमा अझै पनि छाउपडी प्रथा कायम रही गोठ समेत यथावत रहेकोले आफ्नो वडाभित्र रहेका छाउपडी गोठहरू निरीक्षण गरी 15 दिनभित्र छाउपडी गोठहरू भत्काउने र उक्त कार्यान्वयनमा नल्याए कानुनी कारबाहीसहित 10,000 जरिवाना हुने बेहोरा समेत सम्बन्धितहरूलाई जानकारी गराउन हुन आदेश अनुसार अनुरोध गर्दछु, नगरपालिकाको पत्रमा उल्लेख गरिएको छ।
कञ्चनपुरको यस घटनाले फेरि एकपटक प्रमाणित गरेको छ कि राज्य जनताप्रति कति गैर जिम्मेवार छ। महिला सुरक्षा र मानव अधिकारको विषयमा सरकारको यो हदको उपेक्षा अक्षम्य छ। यदि सरकारले यसमाथि गम्भीरतापूर्वक ध्यान नदिने हो भने आगामी दिनमा यस्ता घटना दोहोरिरहने निश्चित छ। अब पनि सरकार सुतेर बस्ने हो भने यसको परिणाम गम्भीर हुनेमा दुई मत छैन। महिलाहरूले आफ्नो ज्यान गुमाउनु पर्ने यो कलङ्कपूर्ण प्रथाको सधैँका लागि अन्त्य गरिनुपर्छ। सरकारले आफ्नो कर्तव्य र जिम्मेवारी बुझेर तत्काल प्रभावकारी कदम चालोस्। हामी खोक्रा आश्वासन होइन, परिणाम चाहन्छौँ। प्रसङ्ग अझै बाँकी छ, हामीसँगै रहनुहोला। दर्शकवृन्द, महिलालाई महिनावारीको समयमा छाउपडी गोठमा राख्नु, उनीहरूको शारीरिक र मानसिक स्वास्थ्यको ख्याल नगरी उनीहरूको गरिमा र सम्मानको हनन गर्नु हो। यो समाजको एक लाजमर्दो पाटो पनि हो। महिलाहरूको दैनिकीलाई असमान, अपमानजनक र त्रासदीपूर्ण बनाउनु कुनै पनि अवस्थामा सह्य छैन। तत्काल कडाइका साथ छाउपडी प्रथा हटाउनको लागि प्रभावकारी कानुनी प्रावधानहरू लागू गरिनुपर्छ।
सुदूरपश्चिम र मध्यपश्चिमका पहाडी भेगहरूमा अझै पनि छाउपडी प्रथा ज्वलन्त रहेको छ। ती समुदायहरूमा छाउपडी प्रथा मान्ने गरिन्छ। रजस्वला तथा सुत्केरी भएका बेला छाइछुई गर्न नहुने, यसो गरे देवता रिसाउने र पाप लाग्ने आदि धार्मिक विश्वासकै कारण महिलाहरूले ज्यान गुमाउनु परेको छ। धार्मिक भाषामा महिनावारीलाई मासिक धर्म भनिन्छ। सुदूरपश्चिमका अछाम, बाजुरा, बझाङ, डोटी, दार्चुला, बैतडी, डडेलधुरा र मध्यपश्चिमका कर्णाली लगायत 2 दर्जनभन्दा बढी ग्रामीण जिल्लाहरूमा यो प्रथा कायमै छ। बेला बेला छाउगोठ भत्काइए पनि अझै महिनावारी हुँदा महिलाहरू असुरक्षित रूपमै छाउगोठमै बसिरहेका छन्। जहाँ महिलाहरूले रजस्वला र सुत्केरी भएका बेला घरका कुनै पनि सरसामान छुनु हुँदैन भन्ने अन्धविश्वास कायमै छ। सुत्केरी वा रजस्वला भएकी नारीलाई घरभन्दा केही पर बनाइएको झुपडीमा बस्न लगाइन्छ।
अब यस्तो भयो बाबु, पुर्खा चलिया दिन रित भयो, इजोबाजाले पुजेको ढुङ्गो भयो, त्यसलाई नछोडो भनाइयो। अब बाध्यताले सबले गरेपछि गर्नै पर्ला, हामीले पनि नगरी कहाँ सुख पाइन्छ।
छाउपडी अन्त्यका लागि सरकारी स्तरबाट करोडौं बजेट समेत सकिन्छ, तर छाउपडी प्रथाको कहिल्यै अन्त्य हुँदै भएन। बरु अझै हाम्रा चेलीहरूले छाउपडीकै नाममा अकालमै ज्यान गुमाउनु परेको छ। सुत्केरी भएको 22 दिनसम्म र महिनावारी भएको 9 दिनसम्म घरदेखि टाढोको छाप्रोमा बस्नुपर्ने हुन्छ। छाउपडी बस्ने महिलाले दही दुध खाएमा वा घर तथा भाँडाकुँडा छोएमा देवता रिसाउँछन् भन्ने जस्तो अन्धविश्वास रहेको छ।
हामी जसरी पनि यसलाई अब ओरेर अलि आँगनमा अगाडि लगाउने, लाइट पङ्खा लगाएर व्यवस्था राम्रो घर आँगनमै बनाउने व्यवस्था छ हाम्रो। नयाँ बनाउने हामी यति यहीँनिर आँगनमा लगाउने हो, आफ्नो सरसफाइ गरेर आफ्नो आँगनमा अगाडि लगाउने। त्यही पनि अझ पनि त्यही आदिमा हामी पङ्खा लाइट बिजुली लगाउँछौँ बाहिर भएको बेला तार लगाएर।
सुत्केरी तथा रजस्वला भएकी नारीलाई झन सफा राख्नुपर्ने तथा प्रशस्त पोसिलो आहार खुवाई आराम गराउनु पर्ने अवस्थामा शिक्षित, सम्पन्न र सभ्य मानिने घरका छोरी बुहारी समेत रजस्वला हुँदा घरका गाई भैँसीको दुध खाँदैनन्। यस्तो बेलामा घरमा पालेको गाई भैँसीको दुध खाए तिनले दुध दिन छोड्छन् भन्ने अन्धविश्वास छ। यस्ता महिलालाई छोएको खण्डमा वा कुनै लसपस भएमा अशुद्ध हुने भएकाले छोए पनि सुनपानीको छिटो हान्ने, गहुँत खुवाउने, घरका कुलदेवता चोख्याउने जस्ता चलन छ। छाउपडी बसेका बेला बलात्कार हुने, सर्पले टोकेर मर्ने लगायतका घटनाहरू पनि भइरहेका छन्। कतिपय महिला छाउपडीमा बसेका बेला चिसोले कठ्याङ्ग्रिएर र कतिपय बढी रक्तस्राव भएर पनि मर्ने गरेका छन्। गर्मीमा लामखुट्टे, सर्प, बिच्छी जस्ता विषालु किराहरूको डर हुन्छ भने जाडो याममा न्यानो लुगाको अभावमा विभिन्न स्वास्थ्य समस्याहरू आइपर्छन्। स्कुल पढ्दै गरेका साना नानीहरूमा रजस्वला हुँदा गरिने भेदभावपूर्ण व्यवहारले उनीहरूको मस्तिष्कमा नराम्रो असर पुग्ने गर्दछ। कतिपय बालिकाहरू त त्यस्तो अवस्थामा विद्यालय जान समेत वञ्चित हुने गरेको छ। छाउपडी बार्नु त्यहाँको धर्म र संस्कृतिसँग जोडिएको छ, तर संस्कृतिको आडमा महिलाहरूमाथि गरिने यस्ता अमानवीय व्यवहारहरू मानव अधिकारका विरुद्धमा छन्। यसरी महिनावारी तथा सुत्केरी हुँदा शारीरिक रूपले कमजोर भएका अवस्थामा उनीहरूले उचित हेरविचार र पौष्टिक खानपान पाउनुको साटो उल्टो तिरस्कार, शारीरिक पीडा र लामो समयसम्म घरबाट टाढा एक्लै बस्नुपर्दा यस प्रथाले उक्त क्षेत्रका महिलाहरूमा स्वास्थ्य, विचार, मनोबल र अस्तित्व आदिमा समेत ठुलै नकारात्मक प्रभाव पारेको छ। समग्रमा भन्नुपर्दा छाउपडी प्रथाका कारण महिलाहरूमाथि ठूलो अमानवीय तथा भेदभावपूर्ण व्यवहार र उनीहरूको मानवाधिकारको हनन भइरहेको छ। यस अर्थमा छाउपडी प्रथा आजको आधुनिक जमानाको कलङ्क हो। आजको युगमा यस प्रथामा सुधार ल्याउनु तथा बन्देज लगाउनु अति आवश्यक भइसकेको छ।
तर यो हामीहरूको पुर्खादेखि चलेको हो, तैपनि अब हामीले त केही केही त यसलाई चाहिँ अलिकता बिर्सने कुरातिर हामी गइरहेका छौँ। तैपनि अब यो त नभएको एउटा घटना जसै हिजो त्यहाँ घटिराखेको छ, अब त्यस्ता घटनाहरू नदोहोरिन् भन्नको लागि अब हामीले अब केही सजग हामीले रहनुपर्ने जरुरी छ। तर अब यस्ता यी गोठ त छन्, यिनलाई हामी हटाउँछौँ, तर यिनलाई हटाएर हामी चाहिँ अलि राम्रो किसिमको लाइट पानी, त्यहाँको वातावरण सरसफाइ यताउति हामी चाहिँ राम्रोसम्म चाहिँ गराएर त्यो हिसाबले हामी चाहिँ राख्ने हाम्रो चाहिँ पहिला पनि हाम्रो चाहिँ सुझाव आया हुन्। तर कसैले सुने जस्तो गरे, कसैले नसुने गरे, टाउको नपर्दा मान्छेले चेत्दैन भन्छन्, त्यस्तै हो। अहिले अब नजिकै यस्तो घटना घटेको हुनाले हजुरको अब हामीहरू केही न केही अब यो यसको व्यवस्थापन हामी गर्छौँ। अब केही सहयोग चाहिँ यो चाहिँ वनले पनि हामीलाई दिएपछि यो समुदायले त्यसबाट हामी चाहिँ काठ निकास गरेर अलि राम्रो किसिमको व्यवस्था हिसाबले हामी चाहिँ घरकै छेउमा चाहिँ एउटा लाइट पङ्खा लाग्ने हिसाबको त्यस्तो चाहिँ हामी चाहिँ यो बनाउनमा तयार छौँ। हेर्नुहोस्।
आजभोलि उठ्ने गरेका महिला अधिकार, महिला आरक्षण, महिला विकास, महिला सशक्तिकरण आदि जस्ता मुद्दाहरू व्यवहारमा लागू गर्न सर्वप्रथम यस्ता प्रथामा सुधार र बन्देज लगाई यस्ता प्रथाबाट पीडित महिलाहरूको जीवनस्तर र चेतना स्तर उठाउने काम पहिलो प्राथमिकतामा राखिनु पर्दछ र यस विरुद्ध आवाज उठाउन अब कति पनि ढिला गर्नु हुँदैन।
दर्शकवृन्द, छाउपडी प्रथाले गर्दा अझै पनि धेरै महिलाहरू जोखिममा रहेको यस घटनाले पुष्टि गरेको छ। यस कुप्रथालाई समाजबाट जरैदेखि उखेलेर फाल्नका लागि सबैको सामूहिक प्रयास र प्रतिबद्धता अपरिहार्य छ। महिलाको सम्मान र सुरक्षित जीवनका लागि छाउपडी प्रथाको अन्त्य गर्नु हामी सबैको नैतिक तथा सामाजिक दायित्व हो। यो प्रथा जति समयसम्म जीवित रहन्छ त्यति नै महिलाहरूको जीवन सङ्कटमा पर्नेछ। सरकारको भूमिका यहाँ धेरै महत्त्वपूर्ण छ। यसलाई नजरअन्दाज गर्ने वा ढिलासुस्ती गर्ने छुट कसैलाई छैन। त्यसैले छाउपडी प्रथा अन्त्यका लागि छुट्याइएको बजेट र कार्यक्रमहरूको पारदर्शी ढङ्गले अनुगमन र मूल्याङ्कन गरियोस्। महिलालाई समाजमा ससम्मान र समान रूपले बाँच्ने वातावरण बनाउन ढिला नगरियोस्। हवस् त आजलाई यति नै। खबरभित्रको खबरका लागि हेर्दै रहनुहोला एभिन्युज खबर। नमस्कार।